नमस्कार। आज पनि नि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 21 जुलाईको दिन तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको नि स्वास्थ्यमा कस्तो पार हुन्छ, प्रेम जीवनमा आज कस्तो हुन्छ, परिवारमा आज कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, व्यापार गर्नेहरूको आज कस्तो दिन पार हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 5 गते शुक्ल पक्ष सप्तमी तिथि बिहान 7:15, त्यहाँपछि नि अष्टमी तिथि लाग्नेछ। जुलाई महिनाको आज 21 तारिक मङ्गलबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:06बाट 12:59सम्म। आजको अमृतकाल भने 1:58बाट नि 3:41सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा 10:54बाट नि 12:33सम्ममा गर्नुभयो भने सबै काम शुभ पनि हुन्छ, हजुरको राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 3:51बाट 5:30सम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा केही काम गर्नुभयो भने अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम तपाईँको अड्किन सक्ला। त्यस कारणले नि राहुकाल चाहिँ पार गरेर जे पनि शुभ काम गर्नु, नयाँ काम गर्नु कि राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले आज के भनिरहेको छ भने राशि स्वामी तपाईँका मङ्गल हुन् नि। आजको दिनमा करियरमा तपाईँको प्रतिष्ठा बढ्नेछ, नेतृत्व लिने क्षमता तपाईँको बढ्नेछ, तर रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ नि। तपाईँको रिसलाई कन्ट्रोल गर्नु भएन भने नि तपाईँको अलिकति सम्बन्धमा अलिकति हानि हुन सक्ला, खर्चमा ज्यादा हुन्छ, मानसिक अलिकति कुदाकुदी तपाईँलाई हुन्छ, अलिकति तनाव बढ्छ नि। परिवारमा सहयोग पाइन्छ, अगाडि बढ्ने प्रेरणा पनि पाइन्छ, स्वास्थ्यमा राम्रो रहन्छ। खास गरेर आँखामा नि अलिकति पीडा हुन सक्ला, थकाइको अनुभव हुन्छ, त्यो समस्याबाट चाहिँ तपाईँले बच्नुपर्छ है आजका दिनमा, राम्रो हुन्छ। लभ लाइफमा भने नि आज प्रेम सम्बन्धमा भने अलिकति नराम्रो, प्राणघातक नराम्रो तपाईँको छुट्टिन सक्ला, त्यस्ता खालको योग आज देखाएको छ। सतर्क रहनुपर्छ, किनभने नि तपाईँका ग्रह अलिकति तलमाथि भएका छन् आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ लक्ष्मी माताको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँको अफिसमा नि तपाईँको प्रशंसा हुनेछ हजुर। आजका दिनमा हजुरले आज जे काम गर्दा पनि सम्हालिएर राम्रो सोच विचार गरेर गर्नुभयो भने मात्रै तपाईँको काम आज राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले, तपाईँको ग्रह स्वामीले आज के भनिरहेको छ भने तपाईँका स्वामी त शुक्र हुन्, त्यस कारणले गर्दा आज इच्छा पुरा हुने योग तपाईँको देखाएको छ। जे इच्छा लिएर हिँड्नुहुन्छ नि आज तपाईँले कोसिस गर्नुभयो हजुर भने तपाईँलाई राम्रो हुनेछ। कोही साथीको सम्पर्कमा आज लाभ पाइन्छ। धन कमाउने अवसर तपाईँलाई कहीँबाट पनि आज आउन सक्ला, तर खर्चमा चाहिँ तपाईँले अलिकति नियन्त्रण राख्नु भएन भने नि तपाईँलाई हानि हुन सक्ला। फसला लिँदाखेरि अलिकति तपाईँको उल्झन पर्छ, समस्या पर्न आउला। राम्रो सोच विचार गरेर मात्रै तपाईँले आज पाइला चाल्नुहोला है। कोही नेटवर्कको काम गर्नेहरूको भने आज करियरमा अगाडि बढाउने फाइदा हुने दिन तपाईँलाई आज देखाइरहेको छ। लभ लाइफमा नि आज धोका खाने दिन बनेको छ नि। कोही विवाह जीवनमा भने ठिकठाकै दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने रिस आज तपाईँलाई ज्यादा हुन्छ, त्यस कारणले गर्दा नि तपाईँले घरबाट निस्किँदा हनुमान चालिसा पाठ गरेर ओम हनुमन्ते नमः 108 पल्ट जपेर चाहिँ तपाईँ घरबाट निस्किनु भयो भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आज तपाईँलाई स्वास्थ्यमा नि कोही चोट लाग्न सक्ला, गाडी कुदाउँदाखेरि अलिकति बचेर कुदाउनु पर्छ, एक्सिडेन्ट हुन सक्ला, कोही चोट लाग्न सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। गाडी हजुरको बिग्रिन सक्ला, समस्या पर्न सक्ला, धैर्य राखेर चाहिँ तपाईँले आज काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आज 9, हरियो रङ लिनु त हजुर आज तपाईँलाई राम्रो हुन्छ।
त्यसै गरी नि मिथुन राशिलाई आजको दिनमा मिथुन राशिको दिन कस्तो रहन्छ भने आज हजुरको मङ्गलबारको दिन छ है। आज साहस बढ्छ तपाईँको, जे काम गर्दा पनि साहस बढ्नेछ र हजुरका भएका केही भित्रको कुरो आज हजुरको निक्लिन सक्ला। तर नि तपाईँको एउटा कुराले गर्दा खर्च चाहिँ तपाईँले आज ज्यादा गराउँछ, खर्चमा तपाईँले कन्ट्रोल गराउनुपर्छ। तपाईँको अचानक कहीँबाट खर्च आउँछ, तपाईँले ध्यान दिनु नि हजुर। आजका दिनमा करियरमा आज मेहनत गर्नु पर्ला र भविष्यको लागि राम्रो परिणाम पनि आज आउनेछ, तपाईँले अलिकति कोसिस गर्नुभयो भने। लभ लाइफमा भने नि आजका दिनमा प्यारमा चाहिँ त्यति राम्रो छैन नि, अलिकति केही कुराले गर्दा कुरा काट्ने दिन हुन्छ हजुरको, कष्ट हुन सक्ला, मनमा हजुरको दुःख पर्न सक्ला नि, धैर्य राख्नुपर्छ हजुर आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा नि शिव भगवानलाई तपाईँले अलिकति गाईको दुधले स्नान गराइदिनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। जागिर गर्नेहरूको कोही समस्या थियो भने पनि तपाईँलाई समाधान भएर जान्छ। तपाईँले अलिकति ध्यान दिनु है आजका दिनमा। र हजुरको आज कोही वस्तु चोरी हुन सक्ला, तपाईँको कोही दामी वस्तु अलिकति चोरी हुन सक्ला, अलिकति सतर्क रहनुपर्छ। र त्यति हनुमानलाई सेवा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँका ग्रहहरूले राम्रो बन्छ अनि ग्रहहरूको पनि दोष पनि काटिएर जान्छ। तपाईँको लाकी नम्बर 3 सेतो रङ लिनु हजुर, आज राम्रो हुन्छ तपाईँलाई। त्यसै गरी कर्कट राशिले आजको दिनमा कर्कट राशिको चन्द्रमा चाहिँ हुन् चन्द्र, तपाईँको ग्रह स्वामी चन्द्र हुन् नि। आजको दिनमा हजुरलाई आज राम्रो भएको हुन्छ, आत्मविश्वास बढिरहन्छ, घर परिवारमा जिम्मेदारी अलिकति बढ्न सक्ला, आज हजुरको अलिकति दबावको बन्नेछ। प्रेम जीवनमा फुर्ती भइरहन्छ, नयाँ नयाँ हजुरको ऊर्जा आइरहन्छ है आजका दिनमा। साझेदारी काममा आज हजुरको राम्रो लाभ हुने योग तपाईँलाई देखाइराखेको छ। तर तपाईँको भावनामा सन्तुलन राख्नु भएन भने नि अलिकति केही कष्ट हुन सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। कम्पनीमा जागिर गर्नेहरूको भने आज लाभ हुन्छ। लभ लाइफमा भने आजको दिनमा जीवनसाथी लभ लाइफको साथमा कहीँ घुम्न जानु पर्ला, योग बनेको छ नि तपाईँको हजुर आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ ग्रहहरू राम्रो हुन्छ, सूर्य भगवानलाई सेवा गरेर, सूर्यको पूजा गरेर, सूर्यलाई जल चढाएर तपाईँ निस्किनु त सूर्यको कृपा तपाईँलाई चलेको छ हजुर आजका दिनमा। राजनीति गर्नेहरूको आज नाम कमाउने दिन बनेको छ। विद्यार्थीवर्गलाई तपाईँले अलिकति कष्ट गर्नुभयो भने नि आज तपाईँको नाम कमिन्छ। हजुरको लाकी नम्बर आजको 5, हरियो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिलाई कस्तो रहन्छ त? तपाईँको राशि स्वामी सूर्य हुन्। आजका दिनमा परिवारको मामलामा तपाईँले अलिकति ध्यान दिनुपर्छ। कहीँ धन लगाउँदाखेरि राम्रो सल्लाह गरेर तपाईँले लगाउनु भयो भने, खास गरेर लामो समयदेखि कोही धन अड्किएको थियो भने तपाईँको पाइनेछ आज। प्रेम जीवनमा आज कोही सन्तानसित चिन्ता बनिरहन्छ र आज समझदारीको साथ तपाईँले काम गर्नुपर्छ हजुर। परिस्थितिमा केही अप्ठ्यारो परिस्थितिमा बाहिर निस्किने हजुरले अलिकति चेष्टा गर्नुभयो भने आज समाधान हुन्छ। परिवारमा शान्ति बनाइराख्नुपर्छ, किनभने तपाईँको बोलीले गर्दा कोही परिवारमा अलिकति दुःख पर्न सक्ला, कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरले धैर्य राख्नुपर्छ, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। त्यस कारणले गर्दा लभ लाइफमा भने आज हजुरको यस्तो राम्रो दिन जान्छ नि, तर बेलुकीको टाइममा नि तपाईँको सम्बन्धै भाँचिन सक्ला नि, तपाईँको बोलीमा संयम राख्नु भएन भने। त्यस्ता खालको यो हजुरलाई देखाएको छ। र आजका दिनमा तपाईँले उपाय चाहिँ एउटा गर्नुपर्छ, किनभने हनुमानलाई तपाईँले सेवा गरेर हनुमानको स्तोत्र पढेर ओम न हनुमन्ते नमः यसलाई 108 पल्ट जपेर तपाईँ निस्किनुभयो भने तपाईँको समाजमा पनि हजुरको आज सम्मान बढ्नेछ। आज अफिसमा हजुरले कसैसित पनि कुरा काट्ने दिन नगर्नुहोला, कसैसित हजुरले कसैको कुरालाई ध्यान दिनुपर्छ, आज सुन्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईँको आत्मविश्वास साहस बढ्नेछ। भाइ बहिनीको सम्बन्धमा आज मजबुत हुन्छ। विरोधीबाट तपाईँ आज विजय पाइन्छ। पुरानो केही तपाईँको धन थियो भने, कसलाई दिन थियो भने आज समाधान गर्ने दिन बनेको छ। त्यसले गरेर नि तपाईँको मन प्रसन्न रहन्छ। करियरमा कुरा गर्दाखेरि समझदारीको साथ काम गर्नुभयो भने सफल तपाईँको पक्का पनि हुनेछ हजुर आजका दिनमा। लभ लाइफमा प्रेमका बिचमा कोही 3 नम्बर मान्छेले तपाईँलाई अलिकति तनाव ल्याउन सक्ला, कोही 3 नम्बर मान्छेले नि तपाईँलाई मनमा अलिकति दुःख दिन सक्ला, त्यसमा तपाईँले धैर्य राख्नुपर्छ। किनभने नि तपाईँका ग्रहले गर्दा तपाईँलाई त्यस्तो भएको छ र धैर्य राखेर चाहिँ अगाडि बढ्नु भने तपाईँलाई राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई सेवा गर्नुपर्छ। अर्थात् तुलसीको फेदामा एउटा दीप जलाइदिनु र 3 पल्ट परिक्रमा गरेर तपाईँ घरबाट निस्किनु भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज हजुरमा व्यापारमा या कोही तपाईँको स्वास्थ्यमा अलिकति अप्ठ्यारो पर्छ है, अस्पताल पो जानुपर्छ कि योग बनेको छ नि। हजुरको लाकी नम्बर हुन्छ आज 8, हरियो रङ लिनु त तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा, ग्रह स्वामीले गर्दा आजको दिनमा प्रगति दिने बनेको छ। कर्मक्षेत्रमा हजुरको मेहनत सुझबुझको साथ हजुरको आज ल्याउनु भने तपाईँलाई आर्थिक मामलामा लाभ हुन्छ। तर कसै धन लगाउँदाखेरि नि अलिकति सोचेर लगाउनु भएन भने तपाईँको कष्ट हुन सक्ला। सोच विचार गरेर सल्लाह गरेर लगाउनु भयो भने तपाईँको लाभ हुनेछ, परिवारको सहयोग पाइन्छ। रोकिएको काम छ भने आज अगाडि बढाउने तपाईँको दिन बनेको छ। तर हतारमा नि केही निर्णय पनि आज नलिनु नि, फसिन सकिएला। स्वास्थ्यमा आज पुरा ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज प्यारमा घरका मान्छेसित अलिकति कुरा काट्ने दिन हुन सक्ला। तपाईँको सम्बन्ध आज ठिक हुन सक्ला। विवाहको योग्य भएको छ भने नि तपाईँको विवाहको कुरो पनि आज हुन सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि हनुमानलाई सेवा गरेर ओम हनुमान चाहिँ 21 पल्ट जप्नु है, अझै उच्चारण गर्नु तपाईँले राम्रो हुन्छ नि। तपाईँ निक्लिने बेलामा हनुमानको दर्शन गरेर निक्ल्नु भने पनि जति नै अप्ठ्यारो काम छ भने तपाईँको पुरा भएर जान्छ। आज हजुरको घरमा तरक्की हुने दिन बनेको छ, मान बढ्नेछ। तर हजुरको लाकी नम्बर आजको 7, हरियो रङ लिनु त आज शुभ हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आजको दिनमा प्रेम सम्बन्धमा भने राम्रो दिन बनेको छ। सन्तानमा आज खुसीको समाचार कहीँबाट पनि सुन्न पाइन्छ है। आज ध्यान दिनु तपाईँले आजका दिनमा। आज अचानक तपाईँको मनमा केही बदलाव हुन सक्ला र आज हजुरको भाग्यले साथ दिनेछ। सामाजिक क्षेत्रमा पनि आज हजुरको लाभ हुने सङ्केत तपाईँलाई देखाइरहेको छ। करियरमा कोही नयाँ विचार आज आउन सक्ला, राम्रो अवसर पनि पाइन्छ। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। वैवाहिक जीवनमा राम्रो हुन्छ। लभ लाइफमा नि आज विवाहको कुरो तपाईँको हुन्छ। ध्यान दिनु तपाईँले आजका दिनमा। तपाईँले आज सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ अलिकति भए पनि गर्नुभयो भने तपाईँको जति परेशानी छ नि हजुर त्यो राम्रो भएर जान्छ, परेशानी समाधान भएर जान्छ नि, राम्रो बन्नेछ। किनभने हनुमानको कृपा तपाईँलाई आज चलिरहेको छ। र आज हजुरको गाडी घोडा चलाउँदा भने अलिकति सतर्क भएर चलाउनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ, किनभने चोट लाग्न सक्ला तपाईँलाई कतै। ध्यान दिनु तपाईँले आजका दिनमा। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज के भनिरहेको छ भने तपाईँको, किनभने मान्छेको जीवनमा ग्रहको चालले हामी बाँचेका छौँ, त्यस कारणले गर्दा आज हजुरले ध्यान दिनुपर्ने यो छ काममा सफल पाइन्छ, मेहनत गर्नुपर्छ, धैर्यको साथमा हजुरले आज अगाडि बढ्नुपर्छ। कर्मक्षेत्रमा भने कोही ठुलो मान्छेको सहयोग पाइन्छ, जसले गरेर तपाईँको सम्मान बढ्नेछ। मनमा केही कुराको तपाईँलाई के गरौँ, कसो गरौँ, कहाँ जाउँ त्यस्तो अनुभव हुन्छ नि। ध्यान दिनु तपाईँले आजका दिनमा। शान्त राखेर कोसिस गर्नुभयो भने आर्थिक मामलामा पनि ध्यान दिनुपर्छ, खर्चमा नियन्त्रण राख्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा आज हजुरको कोही पर कोही लभ लाइफ खेल्ने छन् भने आज साह्रै भेट नहुँदा मनमा दुःख लाग्न सक्ला है। ध्यान दिनु हजुरले आजका दिनमा। र हजुरले आज के उपाय गर्नुपर्छ भने कोही साना स्नान गरेर कोही साना नानीहरूलाई कन्याहरूलाई केही खुवाइदिएर तपाईँ घरबाट निस्किनु भने तपाईँको धनको कमी हुँदैन नि आजका दिनमा, राम्रो बनेर जान्छ हजुर। आज कोही ठुलो कम्पनीबाट नि तपाईँको जागिरको तपाईँले प्रयास गरेको थियो भने आज अफार आउन सक्ला, राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 2, रातो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी नि अब मकर राशिले आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा तपाईँको शनिले गर्दा आजका दिनमा सम्बन्धमा साझेदारीमा अझ अलिक ठिकठाकै रहन्छ। जीवनसाथीसित बिजनेसमा पार्टनरमा साथ आज पाइन्छ। करियरमा जिम्मेदारी बढ्नेछ, जसले गरेर मेहनत आज ज्यादा गर्नुपर्ला। तपाईँको कुराले गर्दा आज समझदारीको साथ निर्णय लिने क्षमता पनि बढ्नेछ। प्रेम जीवनमा भावनात्मक जुडाउ बढ्नेछ। हजुरको राम्रो समय बिताउनका लागि मौका आज तपाईँले खोज्नुपर्छ। लभ लाइफमा भने आज हजुरले इन्तजार गर्नुपर्छ, राम्रो दिन बनेको छ।
हजुरले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा तपाईले सूर्य भगवानलाई सेवा गरेर सूर्यको पूजा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज तपाईको कामको नि सराहना पाइन्छ, सम्मान बढ्नेछ, समाजमा पनि प्रतिष्ठा बढ्नेछ। हजुरको लाकी नम्बर 6 निलो रङ लिनुपर्छ हजुर आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिले आजको दिनमा हजुरको कस्तो रहन्छ भन्दा आजको दिनमा खर्च बढ्ने दिन बनेको छ, जसले गरेर तपाईको बजेट नि सम्हालेर चल्नुपर्छ नि। व्यक्तिगत केही काम बढ्नेछ, आत्मविश्वास मजबुत हुनेछ, प्रेम जीवनमा मधुरता पनि रहन्छ, भावना अलिकति के गरौँ कसो गरौँ त्यस्तो हुन्छ नि तपाईको एक टाइममा। हजुरले आज के अधुरो काम पुरा गर्नका लागि समय राम्रो बनेको छ तपाईको। लभ लाइफमा भने आज तपाईको लभ लाइफमा नि सरप्राइज प्लान बन्न सक्ला र तपाईले आज के उपाय गर्नुपर्छ भने घरमा स्नान गरेर गौमातालाई हजुरले केही खुवाइदिएर तपाई घरबाट निस्किनु भने गौमाताको कृपा बनेर राख्नेछ तपाईलाई आजका दिनमा। व्यवसायमा यात्रा भयो भने तपाईको राम्रो लाभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 5, निलो रङ लिनु त हजुरले राम्रो हुन्छ। गर्नुपर्छ, समझदारीको साथ तपाईले फैसला लिनुपर्छ। आर्थिक स्थिति सामान्य रहन्छ, बिना बित्थाको खर्चबाट बच्नुपर्छ। प्रेम जीवनमा सम्बन्धमा प्यार बनिरहन्छ, जीवनसाथीको सहयोग पाइन्छ। गाडीघोडा चलाउँदा अलिकति सावधान हुनु भएन भने चोट चपेट लाग्न सक्ला। लापरवाही तपाईले आज एकेबारे पनि नगर्नुहोला, समस्या पर्न जाला। लभ लाइफमा भने रोमान्सको दिन पार हुन्छ। जीवनसाथीको साथमा आज कहीँ घुम्न जानु पर्ला। तपाईले आज के उपाय गर्नु भने पिपलको फेदोमा जल चढाएर शनिको कृपा बर्सिएको छ, शनिको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज हजुरले कोही साथीसित कोही राजभित्रको कुरा सेयर नगर्नुहोला नि, समस्या पर्न सक्ला हजुर तपाईलाई आजका दिनमा। लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ।